काम्यो है, त्यो ढुङ्गालाई त्यहाँ अगाडि राखेको छ उसले। अनि मैले त के देख्न थालेँ, त्यो ढुङ्गो नि बढ्दैछ जस्तो, ठुल्ठुलो हुँदैछ जस्तो देखेँ, तर ढुङ्गो त त्यत्रै थियो क्या, त्यत्रै थियो मेरो आँखाले चाहिँ क्या, त्यत्रै थियो जस्तो देखेँ। देखिसकेपछि अनि त्यहाँबाट त्यो ऊ कामिरहेछ, जटक टक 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 कामिरहेछ, के के बोल्यो उसले, फलाक्ने जति फलाक्यो, हिँ गर्छ है, ऊ गर्छ, हुर्र गर्छ, त्यो यस्तो शब्दले चिच्याउँछ कि ऊ एकचोटि चिच्याउँदाखेरि मेरो एउटा सातो उठ्छ क्या, तरङ्गे क्या ऊ गर्छ, म ट्रक्कै सातो उठ्छ मेरो होइन। फेरि उता फर्किन्छ, ऊ गर्छ, सातो उठ्छ है। के गर्ने अब, म डिलमा छु क्या, म घिस्रेर अब अगाडि जान पनि सकेको छैन, अगाडि त ऊ छ, यता जाउँ लड्यो, म खस्छु, त्यो छतबाट खस्छु, म मरिहालेँ त्यसै नै, उसले मार्नै परेन। अब अगाडि जाउँ, मेरो खुट्टा काँक्रा कुरु भएको छ, खुट्टाले अगाडि सर्न सकेको छैन, त्यो घिस्रिन सकेको छैन। नमस्कार दर्शकवृन्द, सधैँ झैँ आज पनि म तपाईँहरूलाई एकदम डरलाग्दो घटना लिएर, त्यो घटना चाहिँ मेरै जीवनमा घटेको घटना लिएर उपस्थित भएको छु। घटना चाहिँ के छ भने एकदमै डरलाग्दो छ। जस्तै भनौँ, मैले मेरो घर छोडेर जुन बाल्यकालमा आएर काठमाडौँमा गरेको सङ्घर्ष गर्दाखेरि चाहिँ त्यहाँ एकजना कुक दाइ हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ त्यस्तै त्यो बिरहरू खेलाउने भएर चाहिँ उहाँलाई चाहिँ त्यो बिर चढेको र अनि त्यो बिरले चाहिँ म माथि अट्याक गरेको क्षण थियो क्या एकचोटि। अनि त्यही चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। एकदमै डरलाग्दो छ घटना, पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा छ। घटना चाहिँ के थियो भने लगभग योभन्दा त 17-18 वर्ष अगाडिकै कुरा हो। त्यति बेर म त्यस्तै 12 देखि 13 वर्ष थिएँ होला। मेरो घरमा मम्मी बितेपछिको कुरा। मम्मी बितेपछि म काठमाडौँ आएँ। एउटा मेरो फुपूको छोरा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि उहाँले चाहिँ होटेलमा काम गर्नुहुन्थ्यो क्या, उहाँ होटेलमा कुक गर्नुहुन्थ्यो। अनि उहाँले काम गर्ने होटेलमा चाहिँ भनौँ न जागिर खाली रहेनछ, जब खाली रहेनछ। अनि नभएपछि चाहिँ मलाई अर्को होटेलमा लगाइदिनु भएको थियो क्या, उहाँले ल्याएर लगाइदिनु भएको थियो। अब मेरो काम चाहिँ अब नढाँटी भन्नुपर्दाखेरि भाँडा माझ्नुपर्ने, हेर्नुहोस् है। म 13 वर्षको थिएँ होला। 13 वर्षमा अब त्यो भनौँ न अब भाँडा माझ्नै भनौँ कस्तो थियो भने त्यहाँ चाहिँ थकाली खानाहरू बेच्ने रहेछ। अनि थकाली खानाहरू बेच्ने भएपछि चाहिँ त्यो थालहरू हुन्छ नि, त्यो के अरे त्यो के को भन्छ, त्यो पित्तलको जस्तो मानिलिउँ अलिक गरुङ्गो थालहरू हुने। अनि वेटरहरूले ल्याएर टिपेर ल्याएर त्यो भाँडा माझ्ने ठाउँमा दिन्थ्यो। मलाई त्यो थाल उचालेर मैले मस्काउन सक्दिनँ थिएँ क्या, त्यस्तो अवस्थामा थिएँ म चाहिँ, भनौँ न त्यतिको बच्चै थिएँ भनौँ, लगभग बच्चै थिएँ। अनि भएपछि भाँडा माझ्ने काम भइरहन्थ्यो, भाँडासाँडा माझेँ उ गरेँ। अनि यो ठ्याक्क जाडो महिनामा परेको थियो, दसैँ पछाडि। अनि जाडो महिनामा परेको थियो, जस्ट 2 महिना जति उ गरेपछि भाँडासाँडा माझ्ने भएपछि त्यो साबुन क्या, त्यो मैले त्यो राम्रोसँग साबुनहरू लागेको राम्रोसँग धुँदिनँ रहेछु क्यारे समथिङ हातमा अथवा के हो है, यस्तो ठिराउँथ्यो, तातो पानीको व्यवस्था नहुने। अनि यस्तो ठिराउँथ्यो, ठिराइसकेपछि अनि त्यो भाँडा माझ्दा माझ्दा मेरो यो काप कापमा चाहिँ सबै घाउ भएको थियो क्या, तपाईँको घाउ भएको थियो। अनि दिउँसो चाहिँ घाम लाग्थ्यो, दिउँसो घाम लाग्थ्यो। घाम लागिसकेपछि चाहिँ अनि त्यो रेस्टुरेन्टभन्दा माथि चाहिँ छत चाहिँ खाली थियो क्या, पुरै खाली थियो। त्यहाँनिर गएर म यस्तो हात सेकाएर बस्थेँ क्या, त्यो पल थियो मेरो, त्यो क्षण थियो। फेरि अब सेलरी पनि धेर नहुने, खाना र बस्न त्यहीँ दिनुभएको थियो। अनि लगभग 1500 थियो भनौँ न। त्यो अब वर्षभरि जम्मा पारेर एक वर्ष दसैँमा घर जाँदाखेरि त्यो एक वर्षको कमाइ स्वाहा हुन्थ्यो, सकिन्थ्यो होइन। अनि त्यस्तो क्रम थियो मेरो, त्यस्तो स्थिति थियो। अनि के भयो भने एक दिन चाहिँ अब एक दिन अब खानासाना खायौँ है, खानासाना खाएपछि अब सुत्न जाने क्रममा चाहिँ त्यो भनौँ न कुक दाई हुनुहुन्थ्यो भनौँ, कुक दाईले चाहिँ हामीले चाहिँ त्यसलाई उहाँलाई दाई नभनेर सर सर भन्नुहुन्थ्यौँ क्या, कुक सर कुक सर भन्थ्यौँ। अनि उहाँ यस्तोमा सुत्ने, म यस्तोमा जोडिएरै सुत्ने, उहाँ र म मात्रै बस्थ्यौँ क्या त्यो रेस्टुरेन्टमा चाहिँ। बेलुका रुङ्नु परेपछि साहुहरू घर जान्थ्यो, अरू भाइहरू पनि आफ्नो रुममा जान्थ्यो। अनि त्यो भएपछि कस्तो भयो भने सुतिरहेको थिएँ होइन, म सुतिरहेको थिएँ। अनि कुक सर चाहिँ उठेर भनौँ न एक्कासी जर्र काम्न थाल्नुभयो क्या, काम्न थाल्नुभयो। अनि जिब्रो पनि ह्याँ गरेर होइन, त्यो डर लाग्ने तालले पुरै त्यो माताहरूले गर्ने टाइपले त्यस्तरी त्यो भनौँ न एउटा काली भगवान्ले पनि त्यस्तो गर्छ नि, त्यस्तै गर्न थाल्नुभयो। अनि त्यो भनौँ न केही उहाँले भनेको चाहिँ बुझिरहेको थिइनँ मैले, कामिरहनु भएको थियो, मलाई त्यस्तो कुरामा केही ख्याल लागेन क्या, ख्याल लागेन। नलागेपछि त्यो रातभरि काम्नुभयो, कहाँ कहाँ डुल्नुभयो, म चाहिँ निदाइछु क्या दिनभरि। अब भाँडा माझेको काम गरेको, यताउता हिँडिरहनु पर्ने, उ गरिरहनु पर्ने, भाँडा पनि डङ्गुर मभन्दा अर्को त चाङ हुन्थ्यो भाँडाको तपाईँको, अब कत्रो चाहिँ थियो होला र म त्यतै 4 फिट थिएँ होला त्यो बेलामा होइन। अनि अब त्यत्रो चाङ हुन्थ्यो त्यो भाँडासाँडा माझेर थकै लाग्यो, म भुसुक्क भइछु। अनि उहाँ कति बेरसम्म काम्नुभयो, के काम्नुभयो, मलाई एकदमै डर चाहिँ लागिरहेको थियो, ओहो यो मान्छेले त खान्छ क्या जस्तो क्या, त्यस्तो रूप देखाइरहनु भएको थियो। अनि त्यो दिन मलाई त्यस्तो वास्ता भएन, फर्स्ट डे थियो, वास्ता भएन। अनि निदाइसकेपछि भोलिपल्ट अब आउनुभयो, सबैजना आउनुभयो। अनि कामसाम भयो, फेरि त्यही कन्टिन्यू कामसाम भयो। भइसकेपछि चाहिँ अब कस्तो भयो भने, अनि म भाँडा माझिरहेको थिएँ, भाँडा माझिरहँदाखेरि मलाई त्यो कुक सर चाहिँ ठ्याक्क छेउमा आएर भाँडै त्यो उहाँले चाउमिनहरू पकाएको फ्राई पनि दिँदा पनि कस्तो डर लाग्ने टाइपको भएको थियो क्या। अनि त्यहाँबाट मलाई चाहिँ कस्तो भने अब म चाहिँ अब यहाँबाट काम छोड्छु, यो मान्छे यस्तो छ भने जस्तो डर त भइरहेको थियो भित्रभित्रै। अनि के भयो भने उहाँले त्यो चिया पकाउने क्रममा चियाको अर्डर आएछ। अर्डर आइसकेपछि चाहिँ मलाई के भन्यो भने त्यो उ त्यहाँ एउटा सस्पेनले भन्यो क्या, सस्पेनले भन्यो। मैले त्यो बेला सस्पेन भने नबुझ्ने, अब भर्खर भर्खर काममा लागेँ, सस्पेन भने के हो के हो, फै फै खोज्छु होइन, सस्पेनले भने सुनिनस् भनेर म कस्तो ताले क्या डर लाग्ने ताले म तर्सेँ, तरङ्ग तर्सेँ होइन। अनि के हो के हो थाहा छैन मलाई, के भन्यो यो सस्पेन भन्यो भनेर भने मैले यसरी भने। अनि ताप्के क्या ताप्के भन्यो क्या धेरै, त्यो सस्पेन त्यो चिया पकाउने सस्पेनलाई ताप्के भन्दो रहेछ क्या। अनि मैले चाहिँ त्यो यादै नभएको भनौँ न, अब सस्पेन भने पहिलोचोटि सुने मैले त, अब पहिलोचोटि सुने सस्पेनले भन्छ केले भन्छ भन्छ भन्ने भयो। अनि ताप्के भन्यो भने अघि नै भन्नु पर्दैन भने ट्वाङ्ग त्यो यत्रो न डाँडो हुन्थ्यो क्या त्यो तपाईँको उनीहरूले टाउकोमा ट्वाङ्ग हान्यो क्या मलाई। हान्छ कस्तो प्राण पर्ने तालले भुतुक्कै भएँ म, भुतुक्कै भएँ। अनि त्यहाँबाट डर पनि लाग्यो, यो मान्छेसँग बस्यो भने त मलाई मार्छ भने जस्तो फिल भयो क्या। अब बच्चै दिमाग त हो त्यति बेर त होइन, बच्चै दिमाग मार्छ भने जस्तो फिल भयो। अनि म डराइ डराइ अब त्यो भनौँ त्यो सस्पेन त्यो ताप्केहरू दिएँ, दिइसकेपछि चिया बनाएँ। अनि डराइरहेको थिएँ म, डराइरहेको थिएँ। भाँडा माझ्दा नि उसलाई हेरिरहेको थिएँ क्या, उसकै अनुहारपट्टि मात्रै आँखाको फोकस चाहिँ मेरो उसकै अनुहारपट्टि मात्रै थियो। कति बेर के हरकत गर्ने, कति बेर के हरकत गर्ने, अर्को अर्कै हरकत चाहिँ गरिरहन्थ्यो। तर मलाई त्यो फुम भएन कि यो कस्तो भने उहाँलाई चाहिँ त्यो बिरहरू चढ्ने रहेछ क्या, उहाँको गाउँमा चाहिँ त्यो बिरहरू मान्ने रहेछ, त्यो भएर चढ्ने रहेछ। अनि के भयो भने अनि त्यसपछि चाहिँ अब बेलुका साँझ साँझ भयो, मैले त्यो दिन अब साहुहरूलाई पनि कुरा गरिनँ, त्यो नर्मल रियाक्ट थियो होइन, त्यो साहुहरूलाई पनि कुरा गरिनँ। अनि नगरिसकेपछि कस्तो भयो भने अनि अब बेलुका भयो, अब सुत्ने टाइम भयो, सबजना बन्द भयो, रेस्टुरेन्ट पनि बन्द भयो। अनि भयो सुत्ने टाइममा अब रात परेपछि मलाई झन् डर लाग्न थाल्यो, जीवन भनौँ न मेरो आँतहरू डढाउन थाल्यो, एकदमै डढाउन थाल्यो। डढाउन थालिसकेपछि चाहिँ अनि के भयो भने म सुतेँ, म पनि सुतेँ, अनि उहाँ पनि सुतिरहनु भएको थियो। अनि लगभग 12:30तिर हो कि 1 बज्न लागेको थियो होला, कहाँ कहाँ को चिच्याएको जस्तो आवाज आयो। म यसरी सडक्क उतार्न मात्रै फर्केको थिएँ, मलाई च्याप्पै घाँटी समात्नु भयो क्या उहाँले, च्याप्पै घाँटी समात्नु भयो उहाँले। अनि यहाँ किरा चाहिँ म बिटिक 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 भइरहेको छु होइन। अब म पुरै बोल्नै सकेको छैन, उहाँले घाँटी क्याप्पै गर्नुभयो। मैले कहाँबाट कहाँबाट उहाँको हात यस्तो फुत्काउनु भएछ क्या, यस्तरी सट्टै फुत्काउनु भएछ। म जुरुक्कै उठेँ होइन, जुरुक्कै उठेँ। अनि म भागेँ, निस्केँ, ढोकाबाट निस्केँ। उहाँ कामिरहनु भएको थियो, हे गर्दै गरिरहनु भएको थियो। अनि त्यहाँबाट मलाई त्यो पिसाब पनि लाग्यो क्या, त्यो डरले हो कि केले हो कि, एकदम डर लाग्यो मलाई, एकदम डर लाग्यो। उहाँले घाँटी न्याकेको सम्झेर अब मलाई यसले मार्छ भने जस्तो भयो। म सट्टै बाहिर निस्केँ, मलाई पिसाब पनि लाग्यो। म भनौँ न दौडेरै टोइलेटपट्टि गएँ, टोइलेटमा गएँ। गइसकेपछि त्यो ढोका खुल्लै रहेछ होइन, ढोका खुल्ला भन्नाले अलिकति क्या यस्तो चाहिँ खुल्लै रहेछ। अनि ढोका टक्क खोलेको कुक सर, ल त्यहाँनिर फेरि कुक सर छ क्या, कुक सरै देखेँ क्या मैले। म यस्तो तोरले पछाडि ब्याक हट्दाखेरि यस्तो त्यो टोइलेट चाहिँ कस्तो थियो भने तपाईँको त्यो टोयलेट हो नि यतापट्टि नि भित्ता थियो क्या, ज्याम पछाडि बजार थियो तपाईँको होइन। म त्यस्तो सातो गएँ, फेरि त्यो मैले जुन आँखाको भ्रम रहेछ के अरे, मैले त्यो उसले तर्साएको भएर त्यहाँ कुक्सर देखेँ छैन, त्यो बजार रिसेपछि कुक्सर छैन होइन। अनि कुक्सर नभइसकेपछि अनि म के गरौँ के गरौँ भयो होइन। त्यो अब भनौँ न अब मुटुले त ठाउँ छोड्यो। अनि म पसेँ, भित्र पसेँ, अनि सु गरेँ, सु गरेर निस्केँ। निस्किसकेपछि चाहिँ अनि के भयो मलाई भने अनि एकदमै डर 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 लागिरहेको थियो। अनि डर लागिरहेको थियो। मैले त्यो दिन चाहिँ कस्तो भने त्यो डरले हो कि केले हो, खाना खाथिनँ, मलाई भोक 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 लाग्यो है। म बाहिर निस्केपछि भोक लाग्यो, लागिसकेपछि अब के गर्ने गर्ने भयो अब भनौँ न। अनि भोक लाग्यो, अब किचनको ढोका चाहिँ चुकुल मात्रै लाउने, त्यस तालचो सास लाउँदैन थियो। किचन खाना त पकाएर राखे, उनीहरूले चाहिँ खाएर गएर सुत्या रहेछ। अनि त्यहाँबाट म खाना खान्छु अब यो बाटो जाँदै जान्न भन्ने जस्तो भयो, टोलिन्छ नि त अब खाना। अनि किचनभित्र छिरेँ, छिरिसकेपछि अब खानासाना पस्केँ भनौँ न, खानासाना पस्केँ। अनि खानासाना पस्केपछि त्यो भनौँ न कस्तो बाहिरतिर काटाकुटु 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 मान्छे हिँडे जस्तो आवाज आउन थाल्यो। अब मैले चाहिँ सोचेँ मुसाहरू होला भन्ने नि सोचेँ एक मनले। अनि एक मनले चाहिँ नकुक्छ फेरि मेरो पिछा गरेर आयो कि क्या हो भने जस्तो नि लाग्यो मलाई। त्यो मान्छे नै हो नि त, उहाँ त मान्छे नै हो, उहाँलाई त्यो चढेपछि मात्रै त्यस्तो हुने हो नि त। तर पनि मलाई त्यस्तो डर लागिरहेको थियो क्या। अनि 3-4 गाँस खाना खाथेँ मैले, त्यो ऊ आउँछ भनेर ढोका बन्द पनि गरेको थिएँ क्या, बन्द गरेको थिएँ। अनि त्यहाँ 3-4 गाँस खाना खाइसकेको थिएँ, टक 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 गऱ्यो क्या दुईचोटि त्यो किचनको ढोकामा। किचनको ढोका चाहिँ त्यो आल्मुनियमको थियो क्या, आल्मुनियमको पाताको मात्रै ढोका थियो। अनि म तरङ्ग तर्सेँ भित्रै, एकदम डर लाग्दै आयो मलाई, एकदम डर लाग्दै आयो। अनि सुनसान छ क्या, सुनसान छ, राति अब 1 बजे को आउने र होइन, सुनसान छ, चनमन्न भयो क्या। दुईचोटि मात्रै ढ्याक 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 आइरहेछ। म भने त्यहाँ थर्र कामेर भनौँ न कटुमै पिसाबै गर्ला जस्तो भइसक्यो मैले डरेर। मैले त्यो घाँस जहाँ छ त्यहीँ रोकेँ क्या, हात रोकेँ। दुईचोटि ढ्याक ढ्याक पार्यो, सुनसान छ, केहीको आवाज छैन बाहिर होइन। अनि मलाई त्यो ढोका खोल्न जान कोही आएको छैन, डर लाग्यो क्या, ढोका खोल्न जान, म ढोका खोल्न जान सकिरहेको छैन। अनि तेस्रोचोटि फेरि ट्याक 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 गऱ्यो क्या, अलि जोडले गऱ्यो क्या, त्यो जुन ढोका नै धर्र हुन थाल्ने गऱ्यो। गरिसकेपछि को हो त भनेर भने होइन। अब मलाई त्यो मनमा नै ऊ भइसक्यो को आयो भनेर। मैले त्यो भनौँ म त्यो डरले त्यति बेर त्यो मेरो शरीर त्यो पसिनाले खलखलै भिजेछ, त्यो डरले त्यस्तो भइसकेछ क्या मलाई। अनि भइसकेछ। अनि त्यहाँबाट अब के भन्छ नि, फेरि अब मैले खोलिनँ, ढोका खोलिनँ, अब म बोल्न पनि सकेको छैन, को हो भनेर सोध्न पनि सकेको छैन। अनि त्यहाँबाट फेरि ड्र्याङ्ग मात्रै गऱ्यो क्या, एकचोटि ट्र्याक्क मात्रै गऱ्यो। ओहो, अब मलाई के चोर आयो कि यो कोही हो अब कि अथवा भूतै हो भने जस्तो मलाई फिल भयो होइन। अनि मैले त्यस्तो आवाजमा सोधेँ, अनि सुनसान छ होइन, सुनसान छ, कोही बोलेन क्या बाहिर, कोही बोलेन। अनि त्यो ढ्याक ढ्याक पनि स्टप भयो, अनि कोही बोलेन। त्यसपछि झन् मलाई डर लाग्न थालेको होइन। अब त्यो भनौँ न शरीर त्यो पसिनाले खलखल बिचिस्या छ, अब के गर्ने भने अब फेरि ढकढक गऱ्यो क्या तपाईँको एकैछिनपछि tick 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 तिनचोटि गऱ्यो। अनि पक्कै यो कोही हो, अब खोल्छु अब, किनभने अब म यो भित्र पनि त अब बस्न सकेको छैन, नभए यस्तो यो ढोकामा आएर त कसले ढकढक गर्छ भनेर भनेर खोलेँ। अनि त्यहाँबाट म डढाइ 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 गएँ क्या, अगाडि बढेँ, ढोकासम्म पुगेँ। मलाई त्यो चुकुल खोल्न आँट आइरहेको छैन, हात थर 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 काम छुटिरहेको छ क्या मलाई, त्यो हात त भनौँ न एकदम काम छुटिरहेको छ होइन। अनि मैले सट्ट चुकुल खोलेँ होइन। चुकुल खोल्दाखेरि त अनि भनौँ न त्यो उताबाट बाहिरबाट प्रेस भएको छैन है, त्यो ढोकालाई फेरि प्रेस भएको छैन, बिस्तारै क्या त्यो आवाजै ननिस्कोस् जसरी खोल्यो, ठ्याङ्ग त्यो आएर त्यो जुन चुकुलको हुन्छ नि त्यो आएर ठ्याङ्ग लाग्यो क्या। म त्यो आत्तिएको बेला, हात कामिरहेको बेला त्यो प्रेसले भएछ क्या, त्यो मैले त खोल्न त त्यो बिस्तारै खोल्न खोजिरहेको थिएँ, प्रेसले भएछ होइन, ठ्याङ्ग आयो, म त्यही आवाजले तर्सेँ भने म तपाईँको होइन, तरङ्ग भएँ। त्यसपछि अनि भएपछि चाहिँ मैले त्यो ढोका खोलेँ, हे गऱ्यो क्या, हे गऱ्यो, को कुक सर रहेछ। त्यति बेर नर्मल भइसकेछ क्या उहाँ चाहिँ कामेर मलाई तर्साइरहेको रहेछ क्या उहाँले। ह्या गऱ्यो, मेरो त्यति बेर सातो पुत्लो म थ्याच्चै बसेँ तपाईँको, हेर्नुहोस् है म थ्याच्चै बसेँ। मैले त त्यो अगाडि घाँटी न्याकिसक्नु भएको छ, फेरि त्यहाँ आएर हे हाँस्दा त मलाई सेम भूत लाग्यो क्या, उहाँ भूतकै स्वरूप लाग्यो क्या मलाई त्यो मैले देख्दा चाहिँ। नर्मल म थ्याच्चै बसेँ, हे भाइ के भयो, अनि उसले हे भाइ के भयो तिमीलाई भनेर जुरुक्कै उठायो क्या। ऊ नर्मल भइसकेछ क्या, उसलाई जुन भिड चढेर पनि उसलाई छोडिसकेको रहेछ। तर उसले आएर बोलाउनु भएको भए त म त्यति आत्तिन्न थिएँ होला, म एउटा बच्चै थिएँ होइन, उहाँले त्यति दया गर्नुभएको भए भने राम्रो हुन्थ्यो होइन, आत्तिन्न थिएँ होला। म थचक्कै बसेपछि अब उहाँले उठाउनु भयो है, भरे उठाउनु भयो, भन्नुभयो नडरा, मलाई त्यो हुने बेला त्यो के अरे देउता चढ्ने बेला मात्रै त्यस्तो हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। भइसकेपछि मलाई के अब देउता न सेउता, मैले त भूतले देखिरहेको छु उसलाई, के को देउता होइन। अनि भनेपछि अनि म डराएँ थर्र कामै उहीपट्टि हेरिरहेको छु कि न मलाई यसले केही गर्छ कि भने जस्तो मेरो मनमा छ है, म बच्चै छु, म डराएको छु। म भोलिपल्ट त म त्यहाँबाट होटेलबाट भाग्ने प्लानिङ भइसक्यो क्या मेरो, त्यो मनमा नै मैले त्यस्तो सोचिसकेँ क्या, अब म यहाँ बस्नु ठिक छैन, म भाग्छु भने जस्तो त्यो फिल भइसक्यो, त्यो माइन्ड क्रिएट गरिसकेको छु क्या मैले। अनि त्यसपछि ऊ पनि आयो, आएर बस्यो है, त्यहाँनिर बस्यो। अनि त्यो ग्यास बाल्यो क्या उसले, ग्यास बाल्यो अनि हात सेकाउनु थाल्यो, अनि हात सेकाउनु थाल्यो, अथवा जाडो भएछ क्या अरे, त्यो काम्दा ओर्दा जाडो भएछ क्या अरे, हातहरू सेकाउनु थाल्यो। अनि त्यहाँबाट मैले सानो सानोमा भने सुने, अब भनौँ न आगोहरू उ गऱ्यो भने चाहिँ केही हुँदैन अरे घरमा, के हुँदैन। आगो बालेपछि चाहिँ मैले त्यो सानोमा भने सुने भएर अलिकति आँट आयो क्या मलाई, झन् भनौँ न त्यो डर अलिकति कम भयो मबाट, अलिकति डर कम भयो। कम भएपछि अब के गर्ने त भन्दाखेरि अब उहाँले त्यो आगो हात सात सेकाउनु भयो। अनि म डराइ डराइ उसलाई हेरिरहेको छु, म भात खाएँ तर भात खाइरहेको छु, तर मेरो आँखा कुकसरपट्टि छ क्या, अब उसले चाहिँ मलाई केही गर्छ भने जस्तो कुकसरपट्टि छ है। अनि त्यो म खाना खाएँ, अब सुत्नु त पर्यो, भोलि बिहान त 7 बजेबाट काम गर्नु छ है, अनि 7 बजेबाट काम गर्नु छ भने त सुत्नु पर्यो हेर्नुहोस् है, अब जानु पर्यो, अब त्यहीँ हो सुत्ने ठाउँ, बाहिर टेबलमा सुत्न सकिँदैन, जाडो महिना छ फेरि होइन, जाडोले यस्तो गाह्रो भइरह। अनि गएँ, गएर अब सुतेँ। अनि त्यहाँबाट मैले सोधेँ क्या उहाँलाई, सोधिसकेपछि अनि किन तपाईँले यस्तो गर्नुहुन्छ, म त झन्नै मरेँ, त्यो आत्तिएर झन्नै मरेँ, म यस्तो बच्चै छु, अब तपाईँले त एउटा ख्याल गर्नुपर्ने नि, मलाई के घाँटी गाँकेर झन्नै मार्नु भने। उसले सरी भन्यो क्या, सरी भाइ मैले होइन मेरो गाउँमा चाहिँ, अनि उसले कहानी भन्यो कि उसको गाउँमा चाहिँ कस्तो भने उसको बाबाले बिर खेलाउने रे, हेर्नुहोस् है, बिर खेलाउने रे उसको, उसले भनेको कहानी, फेरि चाहिँ उहाँ कुक सरले भन्नुभएको कहानी, बिर खेलाउने रे। बिर खेलाउँदा खेलाउँदा कस्तो भएछ भने त्यो वीरहरूलाई उहाँको बाबा अब तान्त्रिक थियो के थियो, वीरहरू मजाले खेलाउने उ गर्ने भएपछि उहाँहरू अलि सम्पन्न रहेछ पहिला भनौँ है, सम्पन्नै अब त्यो वीर खेलायो भने चाहिँ कस्तो भने धन सम्पत्तिहरू पनि एउटा राम्रै हुन्छ अरे अरूको भन्दा। अनि उसको त्यो थियो अरे। त्यो भएपछि कस्तो भने उसको बाउ चाहिँ जब बित्यो, बितिसकेपछि त्यो वीरलाई मान्ने मान्छे कोही भएन नि होइन। अनि ऊ चाहिँ त्यो घरको जेठो सन्तान रहेछ, त्यो वीरको चाहिँ के अरे उसको घरको चाहिँ ऊ जेठो सन्तान, अनि मानभाउ पुऱ्याउन सकेन आमा, अब आइमाई केटीकेटीहरूले पुऱ्याउने कुरा भएन, दिदीबहिनी बिहे बिहा गरेर सबै घर गइसकेको थियो अरे, आफआफ्नो घरमा भए आफआफ्नो व्यवहार हुन्छ, आफआफ्नो के के हुन्छ, अब त्यहाँ आएर वीर मानेर बस्ने कुरा त भएन। त्यो भएपछि उसको घरमा चाहिँ त्यो वीर छचन्ने छ क्या, छचन्ने छ भनेको मतलब चाहिँ त्यो अब भारभैलो भयो त्यो वीरले गरेपछि बिस्तारै उनीहरूको परिवार चाहिँ डाउन हुँदै थियो अरे। त्यही भएर चाहिँ ऊ त्यो कुक काम गर्न आइपुग्ने स्थिति चाहिँ त्यो भएर भएको रहेछ होइन। अनि छचन्ने गरे कसैले सम्हाल्न सकेको छैन अरे होइन। अनि नसकेपछि चाहिँ उसको आङमा चाहिँ त्यो वीर चढेको रहेछ क्या। पहिला भन्नुहुन्छ भने उसको घरमा उसको बुबा हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने यो जेठको पूर्णे अथवा पूर्णिमा भनौँ न, पूर्णिमा चाहिँ कस्तो हुन्थ्यो अरे भने रातको 12 बजे एउटा उसको त्यो वीर थानलाई चाहिँ रातको 12 बजे निखारा कालो बोको है, कालो बोको चाहिँ पुरा नेसध्यान गरेर पूजा गर्नुपर्थ्यो अरे वर्षको एकचोटि। त्यस्तो गरेर मानिरहेको। त्यसपछि उसको बाउ बितेपछि उसले त्यो मान्न सकेन होइन। मान्न नसकेपछि त अब त्यही भएर चाहिँ अनि भारभैलो भएको भनौँ न, त्यो भएर चाहिँ त्यो बिर छ चन्नेर चाहिँ उसको आङमा चढिरहेको छ अरे होइन। उसले त्यो हुने बेलामा चाहिँ अब म जे पनि गर्न सक्छु, जसलाई पनि मार्न सक्छु त्यस्तो भने जस्तो कुरा गर्यो क्या। त्यो हुनु मलाई केही थाहा छैन, तिमीलाई न्याकेको पनि थाहा छैन, घाँटी न्याकेको पनि थाहा छैन, र म भनौँ न त्यो कति बेर कामै मैले के के बोलेँ काम्दाखेरि थाहा छैन भनेर भन्यो। भनेपछि मलाई त्यो मान्छेसँग बस्न त डर लाग्यो नि त, अब डर लाग्यो है। अब के गर्ने उपाय, मसँग मोबाइल थिएन है। म त्यो दाइलाई जुन मलाई गाउँबाट ल्याउनु भएको मेरो फुपूको छोरा हुनुहुन्थ्यो, उहाँ दाइलाई कल गरौँ भने पनि मोबाइल छैन, नम्बर पनि थाहा छैन। अब दाइ आउनु त आउनुहुन्थ्यो भेट्न, बेला बेलामा आउनुहुन्थ्यो। अब दाइ कहिले आउला र म यो कुरा सेयर गरौँ न, म दाइसँग जाउँला जस्तो भयो क्या मलाई। त्यो रात कसरी बिताउँ भने जस्तो भयो। अनि त्यो रात म सुतिनँ क्या, त्यो रात सुतिनँ। नसुतिसकेपछि चाहिँ अनि के भयो भने अब त्यो अब ऊ त्यहीँनिर बस्यो, ऊ यसो ढल्क्यो, म सुतिनँ। नसुतिसकेपछि अब कस्तो भने एकै रातको कुरा है। अनि म यता अब यसो ढल्केर बसिरहेको थिएँ, त्यो मान्छे हिँड्यो है, सलक्क हिँड्यो, उठेर हिँड्यो होइन। उठेर हिँडिसकेपछि अब कहाँ गयो गयो होइन, उठेर हिँड्यो। त्यसपछि अलिक ढुक्क भयो, यो त बाहिर गयो भन्यो। मैले चाहिँ कस्तो सोचिरहेको थिएँ, चुक्कु लगाइदिउँ क्या भित्रबाट जस्तो त्यस्तो सोचिरहेको थिएँ। चुक्कु लगाएर आयो नि फेरि बाहिर ड्याङ ड्याङ हानिहाल्छ, त्यस्तो त गर्नु भएन। उसले भन्न त बरा सरी भन्यो होइन, कुक सरले सरी त भन्यो, तर पनि मलाई कस्तो डर लागिरहेको थियो मान्छेसँग बस्न। अनि निकै बेर भइसक्यो, आउँदैन मान्छे, आउँदैन है। न यो काम्दा काम्दै न बाहिर गएर नि त्यो बिरले छोपेर कहीँ लडिरहेको छ कि जस्तो फिल भयो क्या मलाई। दया पलाउन थाल्यो क्या त्यसपछि फेरि कस्तो भने दया पलाउन थाल्यो। अनि म डढाइ डढाइ निस्केँ, तपाईँको बाहिर निस्केँ। सुनसान छ है, त्यो दिन पूर्णै थियो जस्तो लाग्छ मलाई, अब त्यस्तो याद चाहिँ भएन, पूर्णे नै थियो। ढकमक्क जुन चाहिँ लागेछ, अब जुन त पूर्णे आउने भन्दा एक दुई दिन अगाडि पनि, अब पूर्णे गएपछि नि एक दुई दिनसम्म त लाग्छ नि त, तर ढकमक्क जुन लागेछ सुनसान छ क्या, कोही चरो मुसो केही पनि कराएको छैन होइन, सुनसान छ। निस्केँ, बिस्तारै निस्केँ। अनि जस्तै मानिलिऊ त्यहाँ चाहिँ अब त्यो बाँसै बाँसको थियो क्या, हाम्रो रेस्टुरेन्ट चाहिँ बाँसै बाँसको थियो। अनि त्यहाँनिर काउन्टर चाहिँ बाहिरै थियो क्या, काउन्टर चाहिँ बाहिरै थियो। अनि जुन अब आएँ निस्केँ भनौँ न, अब पुरै सुनसान छ, केही छैन। अनि बिस्तारै आएँ होइन, बिस्तारै आएँ म। अनि त्यहाँनिरबाट ठ्याक्क त्यो आइरहेको थियो, त्यो काउन्टरको यस्तो हुन्छ नि त्यो भनौँ त्यहाँनिर चाहिँ मेनु सेनु राख्थ्यो हामीले चाहिँ भनौँ, त्यहाँनिर त्यो पैसा लिँदा त्यो काउन्टर अलि अर्को हुन्छ, यति यति भनौँ यति यति हुन्छ। त्यहाँनिर टक्क कालो बिरालो क्या, कालो बिरालो टक्क बसिरहेको रहेछ होइन, बसिरहेको रहेछ। उसको आँखा, त्यो बिरालोको आँखा बलिरहेको क्या, टिल्ल बलिरहेको, त्यो जुनेली रातमा टिल्ल बलिरहेको। मेरो त्यहाँबाट फेरि सातो उड्यो है भन्नुहुन्छ। अनि जिउै थरर मलाई त्यो अब कुक सर त्यो के काम थियो र मलाई त्यस्तो काम छुट्यो त्यो डरले। एक त जाडो नि छ होइन, शीत पर्ने टाइम त्यो त्यति बेर त अब शीत शीत झरिसकेको थियो होला होइन, झन् चिसो थियो क्या, एकदम चिसो महिना थियो। अनि त्यो कालो बिरालो देखेँ, डर लाग्यो। अनि म अगाडि बढेँ, त्यो कालो बिरालोले घाँटी यस्तो तन्काउँछ क्या, मैपट्टि हेर्छ क्या होइन। अब मलाई यसले अब के गर्छ, अट्याक गर्छ। अनि पहिला मेरो मम्मी बित्नुभन्दा अगाडि, अलि मम्मी अलिक सिरियस नहुनुभन्दा अगाडि चाहिँ के भन्नुभएको थियो मलाई मम्मीले चाहिँ, कालो बिरालोले चाहिँ बाबु त्यसलाई नजिस्काउनु, त्योबाट टाढै बस्नु, त्यसले समात्यो भने चाहिँ त्यो घोक्रो यस्तो घोक्रो निकालिदिन्छ अरे क्या। बिरालोले के गरी अट्याक गर्यो भने अन्त अट्याक गर्दैन अरे, यस्तो घोक्रोमा अट्याक गर्छ अरे, त्यो अट्याक गरिसकेपछि घरप्पै निकालिदिन्छ अरे भन्ने जस्तो कुरा गर्नुभएको थियो। मलाई त्यो चलस्स याद आयो क्या, त्यो याद आयो। याद आइसकेपछि चाहिँ अनि अब म अगाडि बढ्यो भने त्यो झन् लम्किन्छ। अनि मलाई डर लाग्यो, म ठ्याक्क त्यहीँ रोकेँ। त्यसपछि त्यो कालो बिरालो त्यहीँ छ, त्यो काउन्टरभित्रबाट के आवाज आयो भने सर्याक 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 गरे जस्तो, त्यो भनौँ न त्यो हामीले जस्तै मानिलिउँ केहीले त्यो केही चिजले यस्तो यो भित्तामा कोरेको हुन्छ नि तपाईँको, त्यो भित्ता त्यो कोरेको जस्तो आवाज आइरहेछ। आइरहेपछि अब त्यो मलाई के लाग्यो भने त्यो भित्र चाहिँ कोही छ जस्तो लाग्यो क्या, अब भित्र नि कोही छ, त्यहाँ बिरालो छ है। अनि अब के गर्ने त त्यो हेर्नु मलाई कस्तो भयो भने मलाई चाहिँ फेरि कस्तो त्यो हेर्न मन लाग्यो क्या, त्यहाँ कोही छ अब उ गरे जस्तो। अब कुक हराइसक्नु भएको छ, अघि नै हो निस्केको है, कहाँ जानुभयो।
अनि मलाई पक्कै त्यो कुक सरले अब अलिअलि रक्सी खाने बानी थियो क्या, कुक सरको चाहिँ अलिअलि टुच्चो लाउने बानी। म चाहिँ के भने त्यो रक्सी चाहिँ त्यो काउन्टरभित्रै उनी अनि खोज्न थाल्नु भएछ कि भन्ने जस्तो फिल भयो क्या मलाई। त्यो पनि मैले त्यो धेरै नेगेटिभ माइन्ड पनि लगाइनँ। अनि फिल भयो, फिल भइसकेपछि अनि त्यहाँबाट भएपछि म अगाडि बढेँ, त्यो बिरालो भद्रक्क फराल्यो क्या, त्यो भुइँमा ड्रङ्ग खस्यो, खसेर त्यो थुर्र दौड्यो क्या, त्यो गेटपट्टि दौड्यो, गेटबाट नि स्वाट्टै गेट नाघेर गयो है। म त्यो साथ म रस्स यता गएँ, यतापट्टि गमला थियो, गमलामा ड्याममा हात ठोक्यो है, यता हात यस्तो छुनै नहुँदाले ठोक्यो क्या, ठोक्यो। त्यति गर्दा नि त्यो काउन्टरभित्रबाट आवाज आइरहेछ है, त्यो आवाज आइरहेछ क्या। अनि म यस्तो हेर्न जाँदा त त्यो काउन्टरको भित्ता चाहिँ कस्तो भने त्यो इँटै देख्ने तालले कलर लगाएको थियो क्या, त्यो इँटै नै त्यो इँटै कलरै लगाएको थियो, इँटाकै बुट्टा काटेको थियो त्यो काउन्टरको उतापट्टि भित्तामा। अनि कुक सरको रूप त भन्नुहुन्छ भने तपाईँको यस्तो डेन्जर रूप कि तपाईँको त्यो जिब्रो यति लामो निकाल्नु भएको छ, उहाँ त मान्छे हो नि त, यति लामो जिब्रो निकाल्नु भएको छ। अनि त्यो इँटाको भित्ता पो चाटिरहनु भएको रहेछ क्या उहाँले। त्यो भनौँ न त्यत्रो त्यो कोरेको जस्तो आवाज त अघिको त्यो सरेक सरेक आएको त उहाँको जिब्रोको के, त्यो जिब्रोको आवाज रहेछ क्या, त्यो गोराप गोराप क्या, त्यो उहाँलाई त्यो बिर चढिरहेछ होइन, चढिरहेको बेलामा चाहिँ अब त्यो भनौँ न केही देख्दैन नि त, अब जस्तो त्यो भनेपछि त्यो ढुङ्गा माटो जे नि चपाउनु भन्ने जस्तो हुन्छ अरे क्या त्यो बिरले चाहिँ। अनि त्यो आवाज चाहिँ उहाँको रहेछ भनौँ, त्यस्तो भित्ता गोराम गोराम चाटिरहेछ। अब मलाई डर लाग्यो तपाईँको, यस्तो भयो कि म त्यो अब हेर्नै सकिनँ क्या, त्यो पुरै रूपै स्वरूपै भूतको छ तपाईँको है, एकदम भूतै भूतै देखिसकेँ मैले त्यो जमलङ्ग गरेको गर्छ, आँखा सेतो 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 पल्टाछ होइन, अन्त त्यो चाटिरहेको थिएँ। म ठ्याक्क पुगेपछि उसले मलाई देख्यो क्या, देख्यो अब मलाई यसले खान्छ भने जस्तो भयो। त्यो मलाई देखेपछि त्यो मुरमुरेर आफै त्यो मुर्र मुरमुरेर झर्क्कै उठ्यो होइन। उठ्दाखेरि त त्यो उसको आँखा सेतो देखिरहेको थियो नि, सलक्क त्यो मैले आँखाको कलर चेन्ज पाएँ क्या उसकोमा, रातो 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 रातो। त्यो जुन अरू बेला नर्मली चाहिँ कस्तो हुन्थ्यो उहाँको आँखा त रातो हुन्थ्यो, त्यो अलिक रक्सीहरू बेसी खाएको बेलामा रातो हुन्थ्यो, त्यो बेलामा त कपाल आँखै निक्लेला जस्तो कस्तो रातो देख्यो क्या मैले, एकदम रातो डेन्जर रातो देख्यो। देखिसकेपछि मेरो सातो उडिसकेको छ त्यहाँनिर है। अब के गर्ने, अब सुनसान छ, कसैलाई बोलाउँ भन्ने पनि छैन, के गरौँ भन्ने छैन, चिच्याउँ र म भागौँ ए त्यो अब ग्वार्ती भनौँ भने यो मान्छेले मलाई मार्छ भने जस्तो भयो। उसलाई भिड चढिरहेछ क्या, यस्तो मुरमुर्या छ, दाडा किट्या छ, कटटटट दाराहरू किट्या छ है, त्यस्तो भए म तपाईँहरूलाई यो सेयर गरिरहँदा पनि कस्तो भइरहेको क्या मलाई त्यो मनमा नै। अनि त्यस्तो भएपछि त्यो रूप देखेँ, अनि यता र उता त्यो आँखाहरू घुमाउँछ है मजाले उ गर्छ। अब म के गरौँ गरौँ भइसक्यो, अब उसलाई अब के गर्न सक्दिनँ मैले। अनि गर्नु भएपछि म बिस्तारै थियो क्या, बिस्तारै त्यो भनौँ न एकदम साइलेन्ट चालमा चाहिँ ब्याक सरेँ है, ब्याक सरेँ। उसले मलाई हेर्दै दारा किट्दैछ त्यो काउन्टरभित्रबाटै, मलाई जहाँसम्म लाग्यो त्यो फरक्कै आउँछ, अब मलाई त्यो यो म प्रति चाहिँ जाइ लाग्छ भने जस्तो भयो कि। अनि त्यो बिस्तारै हेर्दै म प्रति त्यस्तो दारा किटेर बसिरहेको छ क्या, त्यो आँखा एकदम रातो रातो भएको छ। म बिस्तारै ब्याक सर्दै ब्याक सर्दै ब्याक सर्दै गएँ होइन। अनि गइसकेपछि के भयो भने तपाईँको त्यो धुपीको बुट्टा रोपेको थियो त्यो रेस्टुरेन्ट अगाडि, त्यो धुपीको बुट्टा कहाँबाट भेट्न पुगेछ क्या मलाई। अनि मैले त्यो धुपीको बुट्टा च्याप्प समातेँ क्या, त्यो आँटले म थर्र कामेको छु डरले। अनि ब्याक सर्दै गएपछि त्यो कुक सर काउन्टरमाथि एउटा खुट्टा राख्यो क्या, उक्लिन थाल्यो क्या त्यो काउन्टरमा। अगाडिबाट पनि बाटो छ त्यो काउन्टरको, यस्तोबाट हिँडेर आउन नि बाटो छ होइन, ऊ त्यहाँबाट आएन क्या, एउटा खुट्टा राखेको। अब यसले मलाई नै हो अट्याक गर्ने भने जस्तो भयो है। भएपछि म यस्तो यस्तो बामी सर्दै थिएँ, बामी सर्दै थिएँ होइन, घडाक्क त्यो धुपीको बुट्टा गरेँ, त्यहाँनिर त्यो यत्रो ढुङ्गा थियो क्या, त्यो सजाउनलाई राखेका, त्यो खोलाबाट ल्याएका, त्यो लोहोरो, हाम्रो गाउँतिर त लोहोरो भन्छ, लोहोरो जत्रो जत्रो ढुङ्गा थियो, त्यहाँ प्लाक्कै अल्झेर म पछाड्रेँ है, पछाडिसकेपछि मेरो त्यो चप्पल त्यहीँ छुट्यो, चप्पल त्यहीँ छुट्यो। अनि म अब के गर्ने, म जुरुक्कै उठेर नि भाग्न सकेँ छैन, पछाडिबाट भाग्यो भने त यो झ्याप्पै आएर मलाई पछाडिबाट खान्छ।
भने जस्तो त्यो बिस्तारै यहाँ गरेको छ होइन, त्यो यस्तो भूतकै रूप लिएर मलाई हेरिरहेछ। त्यसले एउटा खुट्टा माथि राखिसक्यो, बिस्तारै अर्को खुट्टा पनि राख्यो। म त्यो घिस्रिरहेको छु क्या, म डरले त्यो दौडिन नसकेको रहेछु क्या, म त्यो डरले चाहिँ त्यो जुरुको उठेर दौडिन नसकिरहेको छु क्या। किन म भाग्नु नि त, म कस्तो भने खुरुङ दौड्या भए त सक्थेँ होला, किन मेरो खुट्टै चलिरहेको छैन क्या, खुट्टै चल्दैन, हातै चल्दैन है, बामी सरिरहेको छु म त, घिस्रिरहेको छु, सरेको छैन। ऊ नजिक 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 आइसक्यो क्या, नजिक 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 आइसक्यो। आएपछि त्यो भनौँ न मेरै नजिकै आइसक्यो। अनि म के गरौँ गरौँ, म बामी सर्दा सर्दा म पुगिसकेको छु क्या, त्यो रुमको ढोकाको छेउमा पुगिसकेको छु। फ्याट्टै ढोका खुल्यो होइन, अनि म सट्टै भित्र छिरेर मैले ढोका झ्याप्पै थुनेँ क्या, थुनेँ तर पनि म उठेर थुन्न सकिनँ क्या, किन मलाई त्यो थाहा छैन कि म त्यो घुँडाहरूको ऊ भइरहेछ होइन त्यो। अनि त्यो उठेर थुन्न सकिनँ, नसकेपछि मैले दुईवटा खुट्टै यस्तो तन्का जस्तै त्यो ढोका थुनिरहेको छु, उसले प्रेस गरिरहेछ बाहिरबाट मजाले, त्यो कुक सरले प्रेस गरिरहेछ होइन, ढोका प्रेस गरिरहेछ। मलाई चाहिँ अब मेरो आज दिन यति नै रहेछ, मलाई आज सकायो भने त्यस्तो ऊ भयो होइन, सकायो भने ऊ भयो। भइसकेपछि अनि त्यहाँबाट के गर्ने त भन्ने जस्तो भयो। अनि भइसकेपछि अब के भने त्यो अब डर नै लागिरहेछ। अनि त्यसले ड्र्याङ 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 हान्न थाल्यो ढोकामै। अब यसले ढोका फुटाल्छ है, अब यसले कुक सरले चाहिँ ढोका फुटाल्छ, अब मलाई नि यसले बाँकी राख्दैन, अब यसलाई बिर चढ्यो। अब बिरले त अब पहिला पहिला भनेको सुने, बिरले त मान्छे खान्छ, मान्छेहरू त भोक खाइदिन्छ अरे डङ्का डङ भने जस्तो सुने, बिर लगाएपछि त मान्छे बचाउनै सक्दैन अरे भने जस्तो सुने। उसलाई त्यो बिर चढ्ने रहेछ, उसको घरको बिर चढ्ने रहेछ होइन। अनि त्यो भएपछि अनि ढोका घचार्यो है, उसले गुराम्मै घचारेको। घचारेपछि अब मलाई च्याप्प यस्तो नाडीमा समात्यो, उसले समात्यो गर्छ क्या, मलाई त त्यो खाउलाई जस्तो यस्तो आँखा पल्टाएर गर्छ। गरिसकेपछि म त्यो उसले हात समातेपछि म सालाक सुलुक म त्यो मरिसकेँ क्या, मरिसकेको जस्तै फिल भएछ मलाई। त्यो चुप्पी चल्नु त्यो पुरै पसिना खलखल आएर भनौँ म केही बोल्न सकेको छैन। मैले डरले भनौँ न डर लागेर यस्तो भइरहेछ नि तपाईँको, मलाई तान्यो लग्यो है, लग्यो ऊ यहाँ गर्दै अगाडि जान्छ, मलाई घसङसङ तान्यो है, तान्यो। तानिसकेपछि अनि त्यहाँ सिँढी थियो, सिँढी लग्यो, त्यो माथि छत थियो क्या, त्यो छतमा लग्यो मलाई, त्यो तान्दै उसले छतमा पुऱ्यायो। पुऱ्याइसकेपछि त्यो लोहोरो जस्तो ढुङ्गा त्यो छततिर नि त्यो अरू गर्न ल्याएर राखेको थियो, त्यो ढुङ्गो उठायो है। मैले सोचेँ यसले मलाई हान्छ होइन, यसले मलाई हान्छ भन्ने सोचेँ क्या, हान्छ भन्ने सोचेँ। म बसेँ, म किनकि त्यो उठेर हिँड्न सकेको छैन क्या तपाईँको, मलाई त्यो दिन के भइरहेछ मलाई थाहा छैन। म उठेर डङडङ हिँडेर म भाग्न पनि सक्थेँ, म सकिरहेको छैन, मेरो खुट्टै चलिरहेको छैन क्या, उठेर हिँड्नै सकिरहेको छैन होइन। अनि त्यो ढुङ्गो यत्रो टिप्यो है, टिप्यो, म बसिरहेको छु, यस्तै बसिरहेको छु, म उसलाई हेरिरहेको छु, ऊ यहाँ गर्छ थर्र काम्छ, दाडा किट्छ, त्यो ढुङ्गोलाई यस्तो हेर्छ, फुक्छ क्या, त्यो ढुङ्गोलाई फुफु गरेर फुक्छ। अनि मलाई घेरा लाउन थाल्यो उसले, त्यो घुमेर क्या मलाई त्यो घेर्न थाल्यो, त्यो कराउँदै क्या के के भुतभुताउँछ गर्छ, भुतभुताउँछ, त्यसरी घुम्न थाल्यो है। अनि मैले सोचेँ आजको मेरो दिन यति हो, मलाई यसले अब यही ढुङ्गाले हानेर मार्छ भने जस्तो भयो। मलाई उठ्न भने त्यो मेरो खुट्टा काक्रा कुक्रुक भएको छ, त्यो उठ्न सकेको छैन, उठेर भाग्न ओर्न केही दौडिनै सकेको छैन क्या। मैले के भइरहेछ मलाई थाहा छैन, मलाई के लाग्यो एकछिनमा त भने त्यसले त्यसको मन्तरले चाहिँ मलाई त्यो वीरको मन्तरले चाहिँ मलाई त्यो काक्रा कुक्रुक बनायो कि जस्तो नि फिल भयो। म सरिरहेको छु, बामी सरिरहेको छु, ऊ घुम्छ, लगभग 3 फेरा घुम्यो है, 3 फेरा घुमेर आएर मेरै अगाडि आएर त्यो ढुङ्गो मेरो टाउकोमा राख्यो है, यस्तै टाउकोमा सर्र राख्यो। अनि यहाँ गिलिङ गिलिङ बनायो त्यो ढुङ्गोले, अब यहाँ गिलिङ गिलिङ बनाउँदा दुख्छ नि त तपाईँको, दुखेर मर्नु भएको छ है, मर्नु भएको छ। मर्नु भएपछि अब के गर्ने त भने अनि त्यो उसले हल्लायो, हल्लाएपछि 3 फेर घुम्यो, त्यहाँ फेरि ऊ ब्याक हट्यो है, ब्याक हट्यो, हानेन हानेन, ढुङ्गाले हानेन, अलिकति सास आयो। अब यसले ढुङ्गाले चाहिँ हान्दैन कि हो भने जस्तो सास आयो। अनि ऊ अलिकति त्यो अझै झन् डरलाग्दो रूप भयो। त्यसपछि उसले हात टेक्यो, दुइटै हात टेक्यो, ढुङ्गा यस्तोमा राख्यो होइन, दुइटै हात टेक्यो। अनि त्यो ढुङ्गालाई चाट्न थाल्यो क्या त्यसले, त्यो ढुङ्गालाई चाहिँ मजाले चाट्न थाल्यो है।
अनि मैले त के हो यसले न यो मैले सुनेको चाहिँ कस्तो भने वीरहरूले चाहिँ यस्तो त्यो फलामको चिउराहरू त्यस्तोहरू नि खान्छ अरे गऱ्यौँ गऱ्यौँ भनेपछि अब यसले साँच्चीको वीर चढ्यो, अब यसले यो ढुङ्गा खान्छ भने जस्तो फिल भयो। गमका गम गमका गम चाट्न थाल्यो। चाट्न थालेपछि के गर्ने भन्यो, अनि फेरि त्यो ढुङ्गा टिप्यो, त्यसले चाटिसक्यो, चाटिसक्यो टिप्यो, सुनसान छ। त्यति बेर लगभग 3 जति बजेको छ होला है। अब 3 जति बज्यो, अब 4-5 बजे त उज्यालो हुन्छ तपाईँको है। अनि मलाई अब त्यो 3 जति बज्यो होला भनौँ त्यो अनुमानित है। अनि त्यो भइसकेपछि चाहिँ कस्तो भने त्यो ढुङ्गा टिप्यो, टिपेर फेरि घुम्न थाल्यो है। मलाई त्यो जप्दै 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 चाहिँ त्यो ढुङ्गो घुम्न थाल्यो उसले। अहिले 3 फेरो घुमेको थियो, लगभग उसले 7 फेरो पुऱ्याउनु रहेछ क्या मलाई, त्यो घुमेर 7 फेरो पुऱ्याउनु रहेछ होइन। अनि घुमिरहेको थियो घुमिरहेको थियो बिस्तारै क्या, एकदम स्लो मोसन, ऊ मात्रै चिच्चा छ क्या, के के भन्छ ऊ गर्छ, आँखा रातो रातो छ होइन, त्यो डर लाग्दो छ, रूप डर लाग्छ, मान्छे हो, कुकसर हो, सँगै काम गरिरहेछौँ हामी, सँगै काम गरिरहेको, अब त्यत्रो महिना बिताएको सँगै काम गरे, उसले जहिले भनिरहने हामीलाई स्टोरी त भनिरहने। अनि त्यहाँबाट त्यो घुम्छ, त्यसरी घुम्छ। मलाई चाहिँ आज यसकै हातबाट मर्न लेखाएर रहेछ, यही कुकसरकै हातबाट मर्न लेखाएर रहेछ भन्ने कुरा त्यो मनमा नै त्यो भइरहेछ, एकदम आतुर भइरहेछ होइन। अनि भइसकेपछि चाहिँ अनि त्यो घुम्यो, टक्क 7 फेरो पुऱ्यायो है, 7 फेरो पुऱ्यायो। 7 फेरो पुऱ्याइसकेपछि उक्रो दौडेर छेउमा पुग्यो क्या, त्यो ढुङ्गै बोकेर। 7 फेरो पुगिसकेपछि त्यो कराउँदै क्या, त्यो कस्तो आवाजमा वा गर्दै त्यो छेउमा पुग्यो। छेउमा पुगेर फेरि मलाई त्यो ढुङ्गो मचाउँदै आयो क्या, मचाउँदै आयो, म घिस्रेँ क्या, यस्तो ब्याग हटेँ, ब्याग हटेँ। अब त्यसले हान्छ जस्तै आयो क्या, हान्छ जस्तै आयो, ट्याक्कै मचायो होइन, म डराएको छु, त्यो ठ्याक्कै मचाएँ, फेरि हानेन, फेरि गयो क्या। त्यसै गरी नै कराउँदै कर्र गयो, फेरि ब्याग गयो, फेरि ब्याग गयो, फेरि अगाडि बढ्छ। अनि म फेरि ऊ जतिचोटि अगाडि बढ्छ म एक एक स्टेप चाहिँ ब्याक सर्दो रहेछु क्या, यसरी त्यो घिस्रिँदै मेरो त्यो हात गोडा त काक्रा कुक्रुक भएको छ तपाईँको है, हात गोडा काक्रा कुक्रुक भएको छ। अनि त्यो घिस्रिँदै ब्याक सर्दो रहेछु एक स्टेप। त्यस्तो फेरि त्यस्तो पनि उसले 7 चोटि गर्यो क्या, 7 चोटि गर्यो। 7 चोटि गर्दाखेरि म ठ्याक्कै डिलमै पुगेछु क्या, त्यो घरको भनौँ न ठ्याक्क त्यो डिलमा पुगेछु। अनि त्यसपछि उसले त्यो ढुङ्गो फेरि भुइँमा राखेर होइन भनौँ न ऊ काम्यो, जटङ डङ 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 काम्यो काम्यो, ऊ गर्र काम्यो है, त्यो ढुङ्गालाई त्यहाँ अगाडि राखेको छ उसले। अनि मैले त के देख्न थालेँ, त्यो ढुङ्गो नि बढ्दैछ जस्तो, ठुल्ठुलो हुँदैछ जस्तो देखेँ, तर ढुङ्गो त त्यत्रै थियो क्या, त्यत्रै थियो मेरो आँखाले चाहिँ क्या, त्यत्रै थियो जस्तो देखेँ। देखिसकेपछि अनि त्यहाँबाट त्यो ऊ कामिरहेछ, जटक टक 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 कामिरहेछ, के के बोल्यो उसले, फलाक्ने जति फलाक्यो, हिँ गर्छ है, ऊ गर्छ, हुर्र गर्छ, त्यो यस्तो शब्दले चिच्याउँछ कि ऊ एकचोटि चिच्याउँदाखेरि मेरो एउटा सातो उठ्छ क्या, तरङ्गै क्या ऊ गर्छ, म ट्रक्कै सातो उठ्छ मेरो होइन। फेरि उता फर्किन्छ, ऊ गर्छ, सातो उठ्छ है। के गर्ने अब, म डिलमा छु क्या, म घिस्रेर अब अगाडि जान पनि सकेको छैन, अगाडि त ऊ छ, यता जाउँ लड्यो, म खस्छु, त्यो छतबाट खस्छु, म मरिहालेँ त्यसै नै, उसले मार्नै परेन। अब अगाडि जो मेरो खुट्टा काक्रा कुरुक भएको छ, खुट्टाले अगाडि सर्न सकेको छैन, त्यो घिस्रिन सकेको छैन। ब्याक चाहिँ सर्न सक्छु, यो जुन हिपको उसले सहारले त्यो ब्याक चाहिँ सर्न सक्छु, ब्याक सरे त म लडिहाल्छु, खस्छु। अनि त्यसले ढुङ्गो टिप्यो है, टिप्यो, ढुङ्गो यत्रै छ होइन, तब ऊ टिपेर ऊ अगाडि बढ्यो, मतर्फै बढ्यो, म यस्तो ढल्किरहेको छु, म अब त्यहाँबाट ब्याक सर्ने अवस्था छैन। त्यो ढुङ्गो ल्याएर मलाई ठ्याक्कै हान्यो क्या, ठ्याक्कै यो मुखमै हान्यो होइन, तपाईँको यो मुखमै हान्यो, यहाँनिरको यो दाँत, यो भनौँ न यो दाँत फक्लकै भुइँमा झऱ्यो क्या, माथिल्लो दाँत, माथिल्लो दाँत फक्लकै भुइँमा झऱ्यो। म त्यो प्रेसमा चाहिँ हर्र त्यो छतबाट खसेछु क्या, सर्र खसेछु। खस्दाखेरि म पुरै चिच्याइछु क्या, यस्तो छटपटेर त्यो खस्दाखेरि भनौँ न छटपटेर खस्दाखेरि पुरै चिच्याइछु। चिच्याइसकेपछि म ठक्क बिम्चेँ क्या, सरी, म पुरै नहाँस ल, पुरै खसेछु होइन। खसिँदाखेरि अनि म कलकल पसिना भएछ, म झलास बिम्चेँ क्या त्यो त्यहाँबाट खसेपछि। अनि मलाई चाहिँ के लाग्यो भने तपाईँहरू सुन्दै गर्नुहोस् होइन, कुक सरले चाहिँ मलाई बेलुका सुत्ने बेला उहाँले त्यो वीरको कहानी सुनाउनु भएको थियो क्या, उसको घरमा घटेको घटना सुनाउनु भएको थियो। म त्यो सम्झिँदै सुतेछु क्या, सुतेछु। आखिर मैले त्यो सपना देखिरहेको रहेछु, यतिन्जेल जति पनि मैले तपाईँहरूलाई कुरा सेयर गरेँ त्यो मेरो सपना थियो क्या। मैले कुक सरप्रति त्यस्तो सोचेर सुतेको भएर मलाई त्यो कुक सर नै आइलागेर सपना आएको रहेछ। अनि मेरो उहाँले त्यो ढुङ्गाले हानेर माथिल्लोपट्टि दाँत झार्थ्यो नि, मैले गाउँतिर सुनेको थिएँ कि त्यो माथिल्लोपट्टिको दाँत झरेको सपनामा देख्यो भने चाहिँ कोही केही अनर्थ हुन्छ, आफूभन्दा ठुलो मान्छेलाई केही हुन्छ भन्ने जस्तो सुनेको थिएँ क्या। अनि म सपना रहेछ त्यो उठ्दाखेरि त खलखल पसिना। अनि म त्यो उहाँले त्यो लगाड्दाखेरि त्यो अब घिस्री नै मात्रै पर्ने काक्रा कुक्रुक भएको म सपना त भाग्न सक्थेँ होला नि त। त्यो भनेको चाहिँ म सुत्दाखेरि कस्तो भएछ भने यसरी खुट्टा खुम्चाएर कहिले पनि सुत्दाखेरि खुट्टा र हात खुम्चाएर सुतेको छ र हामीले सपना देख्यो भने चाहिँ सपनामा केही आइपर्यो, विपद पर्यो भने चाहिँ हामी त्यो खुट्टा खुम्चाएर सुतेको मान्छे कहिले पनि उठेर दौडिन सक्दैन अरे। तर त्यो मलाई सत्यता लाग्यो, मैले भनेको मात्रै सुनेको थिएँ होइन। तपाईँको मैले मेरै सपनामा चाहिँ के भयो भने त्यसरी चाहिँ हिँडेर दौडिन सक्दैन अरे भने म त्यो रातभरि त्यो सपना देखेँ, देख्दाखेरि म त्यो दौडिन सकिनँ क्या, म घिसिरहेको छु। म जब त्यो छतबाट खसेपछि म बिम्जेँ, बिम्जिँदाखेरि झलस्स हुँदाखेरि बिम्जिँदाखेरि त्यहाँ टक्रक्क छ त्यो कुक सर मस्त सुतिरहेछ, घुँडेर सुतिरहेछ, म खलखल चुपी चल्नु। त्यसपछि त ऊ हेर्दा पनि डर लाग्न थाल्यो, सपना मलाई त्यस्तो गरिसकेको छैन। अनि त्यो भएँ। अनि अब उठेँ, म बिहान उठेँ भनौँ न, उठेँ। अब सपनाले त्यो मलाई त्यो जिउहरू गलेर क्या, त्यो सपनामा भएको चिजले पनि जिउहरू फताकफुतुक गल्यो क्या मलाई। त्यो भोलिपल्ट कामै गर्न मन नलाग्यो। मैले सपना सेयर गरिनँ। मलाई चाहिँ के भएको थियो भने त्यो दाँत खसेको विषय मात्रै मलाई ऊ भइरहेको थियो क्या। अब यो दाँत खसेपछि त अनर्थ हुन्छ भनेको छ, केही न केही हुन्छ क्या भन्यो। नभन्दै त्यसको भोलिपल्टतिर गाउँबाट फुपूको छोरालाई फोन आएछ, जस्तो भनौँ न मानिलिऊ हाम्रो चाहिँ फुपाज्यू भनौँ न, फुपूको छोराको बुबा चाहिँ बित्नु भएछ क्या। अनि सपनामा पनि त्यसरी दिँदो रहेछ, कोही बित्नु छ, त्यस्तो आफूभन्दा ठुलो मान्छे बित्नु छ भन्ने कुरा। र कस्तो भने अरू यो नर्मली चिन्ताले खाओस् नखाओस्, यो मनको चिन्ताले चाहिँ खान्छ भने जस्तै भयो मलाई त्यो दिन। उहाँले सुत्ने बेलामा त्यो सुनाउनु भयो मलाई, त्यस्तो डरलाग्दो चिजहरू सुनाउनु भयो वीरको विषयमा, अरू घटेको उहाँको गाउँमा त्यस्तै भएको थियो अरे घटना भने त्यो सुन्दै निदाइछु म त्यही जोनमा चाहिँ पुरै सपनामा चाहिँ म त्यहीँ पुगेछु। अब के कस्तो लाग्यो हजुरहरूलाई यो कहानी? मैले मेरो सपनाको कुरा सेयर गरेँ आज चाहिँ, हल्का लास्टमा चाहिँ अलिकति रमाइलो पनि भयो होला तपाईँहरूलाई सुन्दा जाँदाखेरि। अब बिचमा चाहिँ यस्तो एकदमै डरलाग्दो तरिकाले नै सुनाएँ मैले, एकदम डरलाग्दो। म सपनामा मैले चाहिँ मेरो जीवन नै यति हो, आजको अन्त्य, मेरो जीवन नै यस्तो अन्त्य भयो भने जस्तो लागेको थियो। तर पनि म बिम्जिन सफल भएँ। त्यहाँबाट केही भएर खस्दा हामी सपना देख्दा देख्दा काहीँ भिरबाट काहीँबाट लडेको देख्यौँ भने हामी बिम्जिन्छौँ नि, त्यस्तै भयो मलाई पनि। म छतबाट नलडेको भए अझ कति देख्थेँ होला त्यो सपनाहरू, अरू अझ के के हुन्थ्यो होला। तर म त्यो दिलमा पुगेर छतबाट खस्दाखेरि चाहिँ लडेपछि चाहिँ म बिम्जिँदाखेरि पुरै म डरले पुरै त्यो चुप्पी चल्नु भनौँ, भोलिपल्टसम्म मलाई जिउहरू दुखिरहेको थियो सपनाको कुराले। त्यही भएर तपाईँहरू पनि कहिले पनि यस्तो खुट्टा कुम्चाएर कुम्लिनु परेर नसुत्नुहोस्। हामीलाई सपनामा पनि कोही बेला एकदमै डेन्जर सपनाहरू आउन सक्छ हाम्रो जीवनमा। त्यही भएर अब के कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। अब अर्को एपिसोडसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।